कैलाली मोडल स्कुल कुन सन्दर्भमा हामीले सफल विद्यालयको रूपमा परिचय गराउन चाहन्छौँ भने कैलाली मोडल स्कुलले जस्तै अरू विद्यालयले पनि प्रत्येक वर्ष चाहिँ नि विद्यार्थीले पास आउट गर्छ, त्यहाँबाट विदाई भएर जान्छन्, उनीहरू फर्दर स्टडीका लागिहरू, उनीहरू उच्च शिक्षाका लागि चाहिँ उनीहरू उडान भर्छन्, विभिन्न विश्वविद्यालयमा गएर अध्ययन गर्छन्, त्यहाँबाट उनीहरू पास आउट हुन्छन्। यो एउटा स्वाभाविक प्रक्रिया हो। कैलाली मोडलबाट उत्पादन भएका विद्यार्थीहरूले मार्केट भ्यालु के पाइरहेछन्, उनीहरूले कुन कुन ठाउँमा उनीहरू बिकिरहेछन्, उनीहरूले कुन कुन प्रोफेसनमा जोडिए भन्ने बारेमा हामी जानकारी गर्दाखेरि हामी सफल भएको अनुभूति हुने पार्टहरू थुप्रै छन्। जस्तो आजको दिनमा मैले डाटाहरू यसो सङ्कलन गर्दाखेरि कैलाली मोडलबाट पास आउट विद्यार्थी थुप्रै डक्टरहरू छन्। जस्तो सेती प्रादेशिक हस्पिटलमै पनि हामी दुई तिनजना डक्टर देखिरहेका छौँ होइन, अनि विभिन्न निजी हस्पिटलमा पनि डक्टरहरू छन्। यसो आँकडा हेर्दा 32 जना जति हाम्रो डक्टरहरू चाहिँ मार्केटमा आइसकेका छ, उहाँहरूले सेवा दिइराख्नु भएको छ। इन्जिनियरहरू चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि 72 जनाको डाटा हामीसँग छ। उनीहरूले चाहिँ विभिन्न क्षेत्रमा गएर उनीहरूले नेपाल सरकारकोदेखि लिएर जागिर पब्लिक सर्भिस कमिसनमा नाम निकालेरै पनि नेपालको विभिन्न क्षेत्रमा चाहिँ विभिन्न चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको पार्टमा विभिन्न सेक्टरमा उनीहरू इन्जिनियरिङको भएर सपोर्ट गरिरहेको छ है। त्यसपछि अरू कृषि विज्ञान अधिकृतहरू छन्, थुप्रै वन विज्ञान अधिकृतहरू छन्। हामीलाई के लाग्छ भने हाम्रो सफलता, कुनै पनि विद्यालयको सफलता त्यो कडीले डिटर्माइन गर्छ जहाँका विद्यार्थीहरू चाहिँ नि यो मार्केटमा कति उनीहरूले चाहिँ प्लेसमेन्ट भयो त, उनीहरू कति उनीहरूले ठाउँ पाए, उनीहरूले कति बिके भनौँ न, सरकारले बुझ्ने भाषाले, पब्लिकले बुझ्ने भाषाले चाहिँ उनीहरूले जागिर पाए कि पाएन, उनीहरूले ठाउँ भेटे कि भेटेनन् त भन्ने बारेमा त्यसले त्यो तथ्य नै महत्त्वपूर्ण हो जस्तो लाग्छ। आज कैलाली मोडलले साइन्स र म्यानेजमेन्ट चलाइरहँदा थुप्रै विद्यार्थीहरू ब्याङ्कमा, अझ कमर्सतिरका विद्यार्थीहरू थुप्रै सिए, हामी कहाँ 4 जना विद्यार्थी सिए पास आउट भइसकेका छन् अहिले रिसेन्टली, पछिल्लो अवस्थामा खोलेको हो हामीले। साइन्स अलि अगाडि हो, म्यानेजमेन्ट चाहिँ केही वर्षपछि स्थापना भएको हो, एफिलिएसन पछि लिएको हो। अनि थुप्रै सिए, अनि मैले धेरै ब्याङ्कमा चाहिँ इभन म आफै जाँदाखेरि पनि मेरो विद्यार्थीहरू चाहिँ नि क्यासियरमा होइन, अनि विभिन्न काउन्टरमा त्यो लेभलको म्यानेजर लेभलमा पनि विद्यार्थीहरूले सेवा प्रवाह गरिराखेको देखिन्छ ब्याङ्कमा, इन्सुरेन्स कम्पनीहरूमा छन्। त्यसैले हामीले एज अ शिक्षक भएको नाता सिम्पली म टिचर भएको एउटा कहाँनिर गर्वानुभूति हुन्छ भने मलाई कहाँनिर प्राउड फिल गर्छु भने जब मेरा विद्यार्थीहरू डक्टर भएर बिरामीको ढुकढुकी छामिरहेको हुन्छन्, जब मेरो विद्यार्थीले थ्योडोलाइट बोकेर चाहिँ सर्वे गरिरहेको छ र एउटा सस्टेनेबल डेभलपमेन्टको बारेमा एउटा मास्टर प्लान बनाइरहेको हुन्छ, मेरो विद्यार्थीले कर्णाली हुम्ला जुम्लाका चाहिँ दूरदराजमा गएर चाहिँ पुल बनाउनको निम्ति एउटा उनले चाहिँ त्यहाँको हाइड्रो बनाउनको निम्ति एउटा इन्जिनियरिङको पार्टबाट हेरिराखेको हुन्छ। मेरो विद्यार्थी इन्भाइरोमेन्टलाई कसरी सस्टेनेबल बनाउने, इन्भाइरोमेन्टलाई कसरी प्रोटेक्सन गर्ने भन्ने बारेमा इन्भाइरोमेन्टको पर्सपेक्टिभबाट पनि कन्ट्रिब्युसन भएको देखिन्छ। विद्यार्थीहरूले आर्थिक पाटोमा जस्तो मेरो ब्याङ्कबाट काम गरेका विद्यार्थीहरू, सिए पढेका विद्यार्थीहरूले चाहिँ यो देशको अर्थतन्त्रमा उनीहरूले।